गत 23 र 24 गते भदौमा घटेका त्रासदीपूर्ण घटनापछि मुलुक असामान्य अवस्थामा धकेलिएको थियो। भदौ 23 गते नवयुवाहरूका सामान्य माग र शान्तिपूर्ण प्रदर्शनपछि ती प्रदर्शनमा घुसपैठ गरेर त्यसलाई जसरी योजनाबद्ध रूपमा हिंसात्मक मुठभेडमा रूपान्तरण गरियो र 19 जना युवाहरूको ज्यान जाने दुखान्तमा बदलियो, त्यो अकल्पनीय थियो। त्यही घटनालाई बहाना बनाएर भोलिपल्ट मुलुकलाई जसरी खरानीको थुप्रोमा बदल्ने आपराधिक काम भयो, यो नेपालको इतिहासकै सर्वाधिक त्रासद घटना थियो। त्यस दिन एकैसाथ कार्यकारी, विधायकी र न्यायिक संरचना ध्वस्त पारिए। गणतन्त्रको प्रतीक राष्ट्रपति भवनदेखि जनताको आँगनको सरकार वडा कार्यालयसम्म, सयौं सुरक्षा पोस्टदेखि मिडिया हाउससम्म, लोकतन्त्रका आधारस्तम्भ दलका कार्यालयदेखि अग्रज र शहीदका स्मारकहरूसम्म, अर्थतन्त्रका मेरुदण्ड व्यावसायिक प्रतिष्ठानदेखि व्यक्तिका निजी सम्पत्तिसम्मको त्यो दहन, विध्वंस र लुट कुनै आक्रोशको परिणाम थिएन। तत्कालिक कुनै घटना विशेषको परिणति पनि थिएन, तत्काल पैदा भएको आक्रोशको उपज पनि थिएन। त्यो त लोकतन्त्र समाप्त पार्ने, संविधान असफल बनाउने, राष्ट्रलाई दशकौं पछाडि धकेल्ने र क्रमशः भूराजनीतिक भुमरीमा फसाउँदै नेपाललाई असफल राष्ट्रमा बदल्ने नियोजित षड्यन्त्रको एउटा अङ्ग थियो। त्यस विध्वंस पछाडिका पात्र, समूह र शक्तिहरूको मुखुन्डो पनि क्रमशः खुल्दै गएको छ र उपयुक्त समयमा समग्र परिस्थितिको स्वतन्त्र अध्ययन गरेर सत्य तथ्य सार्वजनिक गर्ने सङ्कल्प पनि हामीले गरिसकेका छौँ। त्यसपछि लोकतान्त्रिक दलहरू विरुद्ध फैलाइएको नियोजित घृणा, निषेधको व्यवहार, तीव्र आक्रमण र हिंसाका हामी साक्षी छँदैछौँ, भुक्तभोगी छँदैछौँ। विध्वंसलाई विद्रोह, आन्दोलन र क्रान्तिको नाममा महिमा मण्डन गर्ने र त्यसो गर्दै स्थापित दल, तिनको नेतृत्व र लोकतान्त्रिक प्रणालीमाथि झुटा आरोप, धम्की र योजनाबद्ध प्रहारको श्रृङ्खला कसरी चलाइयो भन्ने कुरा हामीले देखे भोगेका छौँ। जनादेश प्राप्त सरकारलाई विस्थापन गरेर एवं जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय प्रतिनिधि सभालाई विघटन गरेर रिक्तता सिर्जना गर्दै कसरी अनिर्वाचित, अराजक र शङ्कास्पद पात्रहरूले कानुन हातमा लिने दुष्प्रयास गरे भन्ने पनि हामीले नजिकबाट अनुभव गरेका छौँ। समाजलाई एकातिर युवाहरू र अर्कातिर ज्येष्ठ उमेर समूहका बीचमा विभाजित गर्ने चेष्टा भयो। राजनीतिलाई कुनै विचारधारा, दर्शन या मुद्दाका आधारमा होइन, नयाँ र पुरानाको हानिकारक कित्ताकाटतिर उन्मुख गराइयो। लोकतान्त्रिक प्रणालीले काम गरेन, पुराना पार्टीहरू असफल भए, राजनीतिक विचारधाराहरू असान्दर्भिक भए र पुराना नेताहरू समाजको बाधक भए भन्ने नकारात्मक भाष्य निर्माण गरियो। यो भाष्य फेरि कुनै अन्यत्रका लागि यस्तो सार्वभौम सिद्धान्तको रूपमा होइन, नेपालका लागि विशेष रूपमा, अन्त हेर्न नपर्ने नेपालका लागि विशेष रूपमा यो भाष्य निर्माण गरियो। नवयुवाहरूको प्रदर्शन र त्यसलाई अपहरण गरेर गरिएको विध्वंसलाई छुट्याएर हेर्ने र कथित कलर रेभोल्युसन पछिको समग्र अन्तर्वस्तु, उद्देश्य र नियतलाई गहिराईका साथ बुझ्न दलहरूमा पनि समस्या देखियो। घटना केन्द्रित विश्लेषण र व्यक्ति केन्द्रित बहसले यति गहिरो षड्यन्त्रलाई बुझ्न केही समय अलमल सृजना गर्यो। नेकपा एमालेका सामु समेत आफू दलहरूका सामु सम्हालिने, अगाडि बढ्ने, नयाँ जोखिमको आफू सम्हालिने यहाँनिर। यसै पृष्ठभूमिमा सम्पन्न नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको विषय विशेष राष्ट्रिय महत्त्व रहेको छ। भदौ 23 र 24 को घटनामा आधारित क्षति बेहोरेको पार्टी नेकपा एमाले नै थियो, जसले सरकारको नेतृत्व गुमाएको मात्रै थिएन, सत्ताबाटै विस्थापित हुनु परेको थियो, जसका केन्द्रीय कार्यालयसहित 64 भन्दा बढी पार्टी कार्यालयहरू ध्वस्त पारिएका थिए, जसका झन्डै 200 नेता कार्यकर्ताको घर जलाइएको थियो, लुटपाट गरिएको र लुटपाट पनि गरिएको थियो, जसले अराजक जत्थाहरूबाट सबैभन्दा धेरै धम्की र निषेधको सामना गर्नु परेको थियो। यति ठुलो धक्का बेहोरेको पार्टी 3 महिनाको छोटो अन्तरालमै सम्हालिनु, पुनः उठ्नु, आधारभूत तहसम्मै चलायमान हुनु, लोकतन्त्रको रक्षाका लागि सबै वडा, पालिका र जिल्ला जिल्लाबाट प्रदर्शनमा उत्रिनु सामान्य विषय थिएन। अझ पार्टीले त्यति छोटो तयारीमा त्यति भव्यताका साथ महाधिवेशन सम्पन्न गर्न सफल हुनु चान्चुने विषय हुने कुरा भयो। यो चान्चुने विषय थिएन। यसले नेकपा एमालेको जनाधार कति सुदृढ छ, कार्यकर्ताहरूको मनोबल कति उच्च छ र पार्टीको प्रतिरोधी क्षमता, रेजिलियन्सी र जुझारुपन कति सशक्त छ भन्ने कुरालाई दर्शाउँदछ। यसले नेकपा एमाले वास्तवमा के हो भन्ने कुरा बताएको छ। महाधिवेशनको पहिलो सन्देश भनेको हाम्रो पार्टी जस्तासुकै प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्न र जस्तासुकै जोखिमसँग पनि जुझ्न सक्षम छ भन्ने कुरा। नेकपा एमालेको यस महाधिवेशनले मुलुकको लोकतन्त्र र लोकतान्त्रिक शक्तिहरूलाई पनि ठूलो भरोसा र आत्मबल दिएको छ। प्रतिगमनको चक्कामा ब्रेक लगाइएको छ र देशद्रोही र अराजकहरूको मनोबल खस्काइदिएको छ। महाधिवेशनको उद्घाटन सत्रमा भक्तपुरको सल्लाहगारीमा उपस्थित लाखौं जनताले नेकपा एमालेलाई मात्रै समर्थन गरेनन्, उनीहरूले लोकतन्त्रका रक्षा कवचका रूपमा पनि आफूलाई उभ्याए। भदौ अन्तिम साताको घटनापछि पुराना दल सिद्धिए भन्ने भ्रमलाई खण्डन गर्दै महाधिवेशनले लोकतन्त्र अजेय छ भन्ने स्पष्ट सन्देश दिन सफल भयो। यसले नेकपा एमाले लोकतन्त्रका लागि अग्रपंक्तिमा उभिएर लड्ने शक्ति मात्र होइन, यसको रक्षाको बलियो स्तम्भ पनि हो भन्ने दूरगामी सन्देश दिएको छ। लोकतन्त्रको अग्रणी शक्तिका रूपमा नेकपा एमालेको पुनर्पुष्टि महाधिवेशनको अर्को ऐतिहासिक सन्देश हो। भदौ 24 गतेपछिको अन्यलग्रस्त परिस्थितिमा पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध भीषण आक्रमण भयो नै, पार्टी पङ्क्तिभित्रैबाट पनि नेतृत्वको सान्दर्भिकता, वैधता र स्वीकार्यतामाथि प्रश्न खडा गरिएको थियो। पार्टीले विधानले तोकेको अवधिभन्दा एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको तात्पर्य यी प्रश्नहरूको छिनोफानो पार्टीको सर्वोच्च निकायबाट गर्नु र नेतृत्वको स्वीकार्यता एवं वैधताको पुनःपुष्टि गर्नु पनि थियो। हामीले यो काम अत्यन्त स्वस्थ, लोकतान्त्रिक र मर्यादित प्रतिस्पर्धाका माध्यमबाट सम्पन्न गर्यौँ। लोककथामा उल्लेखित बाबु छोरा र गधाको प्रसङ्ग जस्तै जे गरे पनि खोट मात्रै निकाल्ने छिद्रान्वेषीहरूलाई त कसरी सन्तुष्ट पार्न सकिन्छ र? तर महाधिवेशनले नेतृत्वको प्रश्नलाई विधिसम्मत ढङ्गले समाधान गरेको छ। पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर छ भन्ने भ्रमलाई महाधिवेशनबाट चिरिएको छ। आन्तरिक लोकतन्त्र थप सुदृढ बनाएसँगै हाम्रो पार्टीलाई मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृढीकरणको अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको छ। यससँगै महाधिवेशन पूर्वका समूहबन्दी, केही विवाद र प्रश्नहरू विधिवत रूपमा टुङ्गिएका छन् र पार्टीको आन्तरिक एकता सुदृढ भएको छ। समाजलाई उमेर समूहमा बाँडेर नयाँ कि पुरानो जस्तो गरी गरिने बहस किमार्थ उचित छैन। समाजको विकासका लागि नयाँ पुस्ताको ऊर्जा जति महत्त्वपूर्ण हुन्छ, त्यसरी नै सक्रिय पुरानो पुस्ताको अनुभव र परिपक्वताको पनि महत्त्व हुन्छ। सम्भावनायुक्त प्रतिभाहरूको पहिचान गर्ने, तिनीहरूलाई योजनाबद्ध ढङ्गले हुर्काउने, निरन्तर प्रशिक्षित गर्दै जाने र क्रमशः दायित्व सुम्पिँदै जाने विधिबाट मात्र नयाँ नेतृत्वको विकास गर्न सकिन्छ।